मिराज ढुङ्गाना, जो आफूलाई जेनजी पुस्ताको राजनैतिक नेतृत्वकर्ता भनेर परिचय दिन्छन्, जेनजीकै प्रतिनिधित्व हुने गरी नयाँ दल खोल्न लागेको घोषणा गरेका मिराजलाई फेरि एकपटक युवाको असन्तुष्टि र राजनीतिक अपरिपक्वताको मिश्रणका रूपमा चर्चामा ल्याएको छ। ढुङ्गानाका अभिव्यक्तिहरू जोश, असन्तुष्टि र विद्रोहले भरिएका छन्। उनले भ्रष्टाचार, सुशासनको अभाव र वैदेशिक रोजगारीमा गएका नेपालीहरूको पीडा जस्ता विषय उठाएर युवाबीच चर्चित बन्न त खोजेका छन्, तर जब प्रश्न नीति र व्यवहारिक योजनातर्फ मोडिन्छ, ढुङ्गानाका जवाफहरू अस्पष्ट र भावनात्मक मात्र देखिन्छन्। दल घोषणाको लागि शनिबार आयोजित पत्रकार सम्मेलनमा पनि युवाहरू र पत्रकारबीच प्रश्नोत्तर झन्झन तातियो। धेरै प्रश्न उठे, तर उत्तरहरू धुवाँ झैँ फैलन मात्र सके, कुनै दृष्टिकोण प्रस्तुत गर्न सकेनन्। यो नेतृत्व कस्तो हुने, त्यसको दिशा र नीति के हो, यी प्रश्नहरू अझै अनुत्तरित छन्।
बटम लाइन पुरा नभई हामी चुनावमा जान तयारी छैनौँ, गर्दैनौँ, भए मात्रै जाने हो है। यो क्लियर भयो। प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा भनेको हाम्रो one of the bottom line हो, जुनलाई सुन्नै पर्छ। यो बिना कतै पनि जानेवाला छैनौँ। पार्टी खोल्नुको अर्थ चुनाव लड्न होइन, सङ्गठित भएर अगाडि बढ्नलाई छरिएर नबसौँ, हुलमुलमा नबसौँ। कसको कुरा सुन्ने त, निर्देशन कसले दिने, त्यसकै लागि मात्रै हो।
मुख्य माग प्रत्यक्ष निर्वाचित कार्यकारी। ढुङ्गानाको मुख्य राजनीतिक माग हो प्रत्यक्ष निर्वाचित कार्यकारी। यो प्रस्तावले नेपालको राजनीतिक संरचना नै बदल्ने माग गर्छ। तर नेपालको संविधानले संसदीय प्रणालीलाई आधार बनाएको छ, जसमा प्रधानमन्त्री संसदबाट निर्वाचित हुन्छन्, जनताबाट प्रत्यक्ष होइन। संविधान संशोधन बिना प्रत्यक्ष कार्यकारी सम्भव छैन र त्यसका लागि 2/3 बहुमत अनिवार्य छ। अहिले संसद विघटन भइसकेको अवस्थामा आगामी मध्यावधि चुनाव फागुन 21 अघि यो प्रस्ताव केवल नारा मात्र बन्ने देखिन्छ। ढुङ्गानाको यो माग लोकप्रिय तर अव्यवहारिक भएको भन्दै उनको आलोचना सुरु भइसकेको छ। पूर्व प्रधान न्यायाधीश तथा प्रधानमन्त्री सुशीला कार्कीले पनि यसअघि संविधान संशोधन वा प्रत्यक्ष कार्यकारी अन्तरिम सरकारको कार्यक्षेत्रभित्र नभएको स्पष्ट पारिसकेकी छन्। अर्थात् जेनजी आन्दोलनको यो प्रमुख एजेन्डा व्यवहारिक भन्दा प्रतीकात्मक बनेको छ। पुरानो बहस नयाँ अनुहार। प्रत्यक्ष निर्वाचित कार्यकारीको बहस नेपालमा नयाँ होइन। विभिन्न समयमा राजनीतिक दलहरूले पनि यो नारालाई मतदाता आकर्षित गर्ने हतियारको रूपमा प्रयोग गरेका छन्। तर फरक के छ भने यो पटक जेनजी पुस्ताबाट पनि यो माग आएको छ र जेनजी आन्दोलनकै बलमा अन्तरिम सरकार बनेको हो। त्यसैले पनि उनीहरू कुनै पनि हालतमा आफ्नो मागहरू पूरा गर्नुपर्छ भन्ने पक्षमा देखिन्छन्। ढुङ्गानाको समूहले यसलाई सिस्टमेटिक परिवर्तनको पहिलो चरण बताउँछ, तर आन्दोलनभित्रै पनि यो मागबारे मतभेद छ। जेनजीका केही समूहले यसलाई राजनीतिक जोखिम भन्दै बहस चलाइरहेका छन्। जेनजीको असन्तुष्टि तर दिशाहीनता। मिराज ढुङ्गाना र उनको जेनजी आन्दोलनले देशभरका युवाको असन्तुष्टि प्रतिनिधित्व गर्छ। भ्रष्टाचार, बेरोजगारी र निराशाले थिचिएको पुस्ताको स्वर बनेका छन् उनीहरू। असन्तुष्टि र आन्दोलन बीचको पुल राजनीतिक परिपक्वता अझै निर्माण हुन बाँकी छ। ढुङ्गानाले आन्दोलनमा ऊर्जा जगाएका छन् तर दिशा दिन सकेका छैनन्। उनका अभिव्यक्तिहरू भावनात्मक छन् तर संगठनात्मक संरचना र नीतिगत स्पष्टतामा कमजोर देखिएका छन्। जेनजीको अभियान हुलमुल र राजनीतिक परिपक्वताको बीचमा अल्झिएको आन्दोलन बन्न पुगेको देखिन्छ। विरोधको राजनीति कि सम्भावना? ढुङ्गानाले बारम्बार दोहोऱ्याउँछन्, हुलमुल भएर देश विकास हुँदैन। तर विडम्बना के छ भने उनको आन्दोलन अहिले ठ्याक्कै त्यही हुलमुल जस्तो देखिन थालेको छ। आवाजहरू धेरै छन्, दृष्टिकोण स्पष्ट छैन। अझ ढुङ्गानाले वर्तमान सरकार जेनजीले नै बनाएको भए पनि त्यो जेनजीमा आफू नपर्ने बताएका छन्।
अहिलेको सरकार के म आफै नै, तपाईँलाई थाहा छ नि कतिवटा फ्र्याक्सन छ जेनजीको, थाहा छ कि थाहा छैन भन्नुहोस् त। मबाट चाहिँ केही गलत कुरा निकाल्न मात्रै नबोलिदिनुहोस् न, को बोलिदिनु भएको, पर्खिनुहोस् न एकछिन। जेनजी भनेको के हो तपाईँलाई त उमेर समूह थाहा छ नि। अनि उमेर समूह भन्दैमा चाहिँ अब म के बाहुन भन्दैमा सब बाहुन चाहिँ मेरै मान्छे हुन्छ त, त्यस्तो कुरो हुन्छ?
पार्टी घोषणा नहुँदै विरोध प्रदर्शन। मिराजले शनिबार पार्टी खोल्ने घोषणा गर्न लागेको कार्यक्रममा एक युवाले सांकेतिक विरोध प्रदर्शन गरेका छन्। उनले कार्यक्रम गरिरहँदा हलकै ढोकामा एक युवा मौन प्रदर्शन गरे। म शहीद भन्दै कालो चस्मा र कालो मास्क लगाएर इन्द्रजित साफी नामका युवाले मौन प्रदर्शन गरे। उनीसँगै शहीद परिवारका मागहरू पनि समावेश गरिएको थियो। सामाजिक सञ्जालमा मिराजहरू ट्रेन्ड भए पनि जेनजीका अभिव्यक्तिहरू सडकमा सङ्गठित हुन सकेका छैनन्। नेपालका युवाहरूले परिवर्तन चाहिरहेका छन्, तर परिवर्तनका लागि केवल आक्रोश होइन, जिम्मेवारी र दूरदृष्टि पनि चाहिने राजनीतिक विश्लेषकहरू बताउँछन्। मिराज ढुङ्गानाहरूको उदय नयाँ पुस्ताको असन्तुष्टि उजागर गरे पनि त्यसलाई नीतिगत दिशामा रूपान्तरण गर्ने परिपक्वता अझै उनको आन्दोलनमा देखिँदैन। जेनजीहरूले आफ्नो जोसलाई योजना, सङ्गठन र नीतिमा रूपान्तरण गर्न सके भने उनीहरू नयाँ राजनीतिक शक्तिका प्रतिनिधि बन्न सक्छन्। तर यदि दिशाहीनता दोहोरियो भने जेनजी आन्दोलन नेपालका अधुरा राजनीतिक प्रयोगहरूको सूचीमा थपिनेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।